कथाको शीर्षक रहेको छ चोरीको नतिजा। एक समयको कुरा हो, एउटा गाउँमा बिर्खे नामका एकजना व्यक्ति बस्थे। घरबार राम्रै चलाएका थिए। खान लाउन सबै थोक पुगेकै थियो। बिर्खे सधैँ खुसी, सम्पन्न र धनको जीवन बिताउने सपना देख्थे। भाग्यमा लेखे जस्तै गरिब नै रहे र गरिबीबाट मुक्ति पाउन धेरै सङ्घर्ष गर्दथे। एक दिन बिर्खेले सहरमा बस्ने एक धनी व्यापारीको बारेमा सुने र व्यापारीसँग धेरै सम्पत्ति छ भनिएको थियो। यी कुराहरू सुनिसकेपछि बिर्खेको मनमा कुविचार आयो। अब उनी जीवनका सङ्घर्षहरू गर्न छाडिसकेका थिए। समय बित्दै जाँदा बिर्खेको मनमा कुविचारको सुरुवात भयो। उनी पहिलेको भन्दा झन गरिब हुँदै गए। एक दिन उनी डाकु बनेर ती धनी व्यापारीको धन चोर्न निर्णय गरे। बिर्खेले व्यापारीको घरमा चोर्ने योजना बनाए र आखिर उनको योजना सफल नै भयो। भेट्टाउन सक्ने जति सबै थोक गरगहना लगायतका सम्पत्तिहरू चोरेर त्यहाँबाट हिँडिहाले। अब उनको जीवनमा नयाँ परिवर्तन आयो। उता भने व्यापारीले चोर पत्ता लगाउन अनुसन्धानकर्तालाई नियुक्त गरेका थिए र बिर्खे चाँडै समातिए। चोरिएका सबै सम्पत्तिहरू उसबाट खोसियो र उसलाई जेल चलान गरियो। यद्यपि बिर्खेले चाँडै महसुस गरे कि यो सब उसको कार्यको नतिजा थियो। बिर्खेले यो थाहा पायो कि धन हुनुले उसलाई खुसी ल्याएन, तर यसको सट्टामा यसले दुःख र जेलको पछाडि जीवन ल्यायो। धनी हुनु र अपराधको जीवन जिउनुभन्दा गरिब हुनु र आफ्नै चिजमा सन्तुष्ट हुनु राम्रो हो भनी बुझे। अन्तमा बिर्खेले यो सिके कि पैसाले खुसी किन्न सकिँदैन र धनको लागि सबै कुरा जोखिममा पार्नुभन्दा इमान्दारी र निष्ठाको जीवन जिउनु राम्रो हो। त्यस दिनदेखि बिर्खेले सरल जीवन बिताए। आफूसँग भएको कुरामा सन्तुष्ट थिए। धन र लोभको जालबाट मुक्त हुन पाउँदा बिर्खे खुसी थिए। भिडियो मन परे लाइक र सेयर गरी जानुहोला। हजुरहरूको एक लाइक र एक सेयरले मलाई अझ हौसला मिल्नेछ र आगामी दिनहरूमा पनि योभन्दा रोचक कथाहरू हजुरको माझमा लिएर आउने नै छु। हाम्रो यस नेपाली लोककथा च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र अन्त्यसम्म कथा सुनेर बस्नुभएकोमा हजुरहरूलाई धन्यवाद। मिल्नेछौँ फेरि अर्को भिडियोमा नयाँ टपिकको साथमा। नमस्कार।